रिफ्रेसमेन्टको लागि मात्र एउटा सानो कुरा स्टोरी भन्दैछु म है। तपाईँले यो स्टोरी सुनिसकेपछि अनि वचनको बिचबिचमा जोडसँग आमेन भन्नुहोस् भनेर है। एउटा कसको स्टोरी रे? बाबा आमा छोरा, एउटा सानो परिवारको है। अनि बाबा आमा बुढो हुन्छ अनि बुढाबुढी हुन्छ, अनि त्यो एउटा किसानी गर्ने परिवार हो। अनि बाबाले चाहिँ अनि छोरालाई एउटा लेटर लेख्छ। त्यो समयमा छोरा जेलमा हुन्छ है। छोरालाई एउटा लेटर लेख्छ, अनि बाबु हामी बुढाबुढी भइसक्यौँ, अनि अब खेती गर्ने समय आयो, अब यो मौसम भनेको अब आलु लगाउने समय हो, अब म पनि बिरामी छु, तिम्रो मम्मी पनि बिरामी हुनुहुन्छ, अनि अब म यो खेती गर्न सक्ने मेरो तागत छैन, तिमी यदि यो ठाउँमा भएको भए मलाई आशा हुन्थ्यो तिमीले यो गर्न सक्छौ भनेर, तर अब म यो खेती गर्दिनँ, यो आलु लाउने मौसम हो, अब म आलु लाउँदिनँ बाबु, यसपालि बाँझै छोडिदिन्छु भनेर एउटा लेटर छोरालाई पठाउँछ। कहाँ? जेलमा है। सुन्नुभएको रहेछ, छोरा जेलमा हुन्छ त्यो टाइममा। अनि जब छोराले त्यो लेटर पाउँछ अनि पढ्छ, अब के गर्ने त, म त जेलमा छु। अनि छोराले फेरि एउटा लेटर बाउलाई लेख्छ, बाबा त्यो खेतमा त्यो हाम्रो बारी बाँझै छोडिदिनुहोस्, किनकि त्यो खेतमा विस्फोट हुने बमहरू अनि बन्दुकहरू, गनहरू, हात हतियारहरू त्यो खेतमा मैले लुकाएर राखेको छु, यदि त्यो खन्यो भने त्यो निस्किन्छ, त्यो खेतैभरि त्यो बारी नै भरि मैले त्यो चिजहरू लुकाएर राखेको छु भनेर एउटा सानो लेटर लेखेर अनि पठाइदिन्छ। अनि जब त्यो लेटर पुलिसको हातमा पर्छ, अनि उसले त्यो पुलिसले अनि उसको बाबालाई दिन्छ, यी तपाईँको छोराले यस्तो लेटर लेखेछ भनेर। अनि बाबाले सरर त्यो पढ्छ, अनि ऊ कन्फ्युज हुन्छ, एकदमै डराउँछ, बाबा मेरो छोराले यत्रो अपराध कसरी गर्यो, कहाँबाट ल्याएर त्यो खेतमा त्यसरी लुकाएर राख्यो भनेर। अनि पुलिसहरू त्यो ठाउँमा आएर अनि त्यो खेत खनेर अनि त्यो बमहरू बारुदहरू अनि खोज्न थाल्छ। अनि त्यो खेतको छेउदेखि कुनासम्म सबै खोज्छ, तर त्यो बम बारुदहरू कहीँ पनि पाउँदैन है। अनि पुलिसहरू फर्केर जान्छ। अनि फेरि बाबाले छोरालाई लेटर लेख्छ, बाबु तिमीले जुन लेटरमा बम बारुदहरू यो खेतमा राखेको छु भन्थ्यो, तर पाएन त, केही पनि छैन भनेर लेटर लेख्छ। फेरि अनि छोराले उताबाट अर्को लेटर पठाउँछ, बाबा पुलिसहरूले आएर त्यो खेतहरू त खनिसक्यो त, अब आलु रोप्नुहोस् न अरे। बुझ्दै हुनुहुन्छ? एउटा आइडिया लगाएको, बुझ्दै हुनुहुन्छ? अब आलु रोपे हुन्छ है, फ्रेस हुनुहुन्छ। अब छोरा कहाँ थियो? जेलमा थियो। अब कसरी खेत खनाउनु त? पुलिसहरूलाई उसले खेत खनाइदियो है। अनि साँच्चै नै अनि आजको वचनले अनि जसरी त्यो बाउलाई दुःख परेको थियो, छोरा जेलमा थियो है, अनि बाउ आमा बिरामी थियो, अनि काम गर्न नसक्ने अवस्थामा थियो, त्यो दुःखमा थियो, अनि त्यो कष्टमा थियो है। त्यो बेला त्यो छोराले त्यो आइडिया लगाएर त्यो खेत खनायो। तर हामीले खेत खन्नको लागि हाम्रो प्रभुले आइडिया दिनुहुन्छ। आमेन, हालेलुया, हालेलुया। हामीले त्यस्तो बदमासी गर्नु पर्दैन। आमेन है। अनि आजको वचनको शीर्षकै यही छ कि दुःख र कष्टमा अब हामीले के गर्ने त भनेर है। दुःख र कष्टमा हामीले के गर्ने? दुःख भन्ने बित्तिकै के हो? रोग बिमार हो, झै झगडा, अशान्ति। कतिलाई दुःख परेछ अहिले? को कोलाई दुःख छ? कसलाई अशान्ति छ? कसको घरमा झै झगडा छ? कसको घरमा केही भनेको पनि पुगिरहेको छैन? प्राय सबैको घरमा त्यस्तो छ होला है। कतिको छोराछोरीले नमानेर अशान्ति भइरहेको होला हैन, छोराछोरी गलत बाटो हिँडेर अशान्ति भइरहेको होला, कतिको श्रीमान श्रीमतीको झगडाले गर्दा अशान्ति बनाइरहेको होला।
कतिको रुपियाँ पैसाको कारणले गर्दा अशान्ति भइरहेको होला, हैन? तर यी सम्पूर्ण अशान्ति अनि दुःख कष्टबाट अनि हामी कसरी निस्किनुपर्छ, अनि यो दुःख र कष्टमा हामीले के गर्नुपर्छ? अनि मलाई लाग्छ यहाँ कसैले पनि हात उठाउनु भएको छैन, तर सबैको घरमा परिवारमा केही न केही दुःख छ, केही न केही कष्ट छ। यहाँ लाजले गर्दा भन्न सक्नु भएको छैन है। मेरो परिवारमा पनि अनि मेरो जीवनमा पनि, मेरो पारिवारिक जीवनमा पनि अनि दुःख छ, कष्ट छ। अस्ति भर्खर मेरो दाइ त्यो विकास चोकमा स्कुटीबाट लडेर त्यो तारको छेउमा गएर, त्यो काँडे तारमा गएर अनि यति हात काटेछ, अनि ठाउँ ठाउँमा हात काटेछ। त्यो भनेको के सुख हो? सुख होइन। 10वटा टाँका हानेर ल्याएको अस्ति राति। त्यो सुख हो त? त्यो दुःखको कुरा हो, दुःखको घटना हो नि, होइन? अनि बाबु जोएल भनेकै माने छैन, त्यो सुखको राम्रो कुरा हो, भनेको मान्दैन, त्यो नि दुःखको कुरा हो, होइन? अनि यस्तै यस्तै कति दुःख अनि कष्टको कुराहरू अनि हाम्रो जीवनमा अनि दिन प्रतिदिन आउने जाने आउने जाने आउने जाने भइरहेछ। अनि हामी सबैको जीवनमा यस्तो दुःख कष्टहरू आउने जाने हुन्छ। अनि यो दुःख र कष्टमा अनि हामीले गर्नुपर्ने कुराहरू, अनि कतिचोटि हामी यो दुःख भयो भनेर अनि कष्ट भयो भनेर अनि हामी प्रभुलाई बिर्सिन्छौँ। कहिलेसम्म? प्रभु मैले प्रार्थना गरेकै छु, म मण्डली गएकै छु, बाइबल पढेकै छु, त्यही पनि मेरो जीवनमा किन दुःख? हामी क्वेसन गर्छौँ प्रभुमा। अनि प्रभु तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ हुनुहुन्न क्या हो, शङ्का गर्छौँ। लाग्छ तपाईँलाई कहिलेकाहीँ यस्तो लाग्छ? को कोलाई लाग्छ ल हात उठाउनुहोस् त, एकदमै लाज नमानिकन हात उठाउनुहोस्। को कोलाई लाग्छ? हात उठाइरहनु एकचोटि। लाग्छ नि होइन? कतिचोटि लाग्छ? मलाई पनि लाग्छ कहिलेकाहीँ एकदमै गाह्रो भयो भने प्रभु मैले गर्दैछु त, फेरि पनि किन सक्सेस हुन्न लाइफमा? ट्राई गरेको गरेछु, फेरि पनि किन हुँदैन? अनि मेरो परिवारमै किन बिरामी, मेरो परिवारमै किन ऋण, मेरो परिवारमै किन टेन्सन, मेरो परिवारमै किन तनाव लाग्छ? अनि त्यो समयमा अनि हामी प्रभुलाई क्वेसन गर्छौँ। अनि त्यो समयमा हामी परमेश्वरलाई अनि परमेश्वरबाट टाढा हुने कोसिस नै गर्छौँ कतिचोटि। अनि त्यो समयमा प्रभु छैन क्या हो, अब मैले जे गरेँ नि हुन्छ कि, अब यो दुःखबाट यो कष्टबाट म निस्किनलाई म बेइमान गरेँ नि हुन्छ कि, दिमागमा यस्तो कुराहरू खेल्छ कतिचोटि, होइन? तर यो दुःखमा अनि कष्टमा पनि प्रभुमा सधैँभरि अनि रहिरहनु पर्दछ। आमेन, हालेलुया। प्रभुलाई हेर्नुपर्छ। आमेन। हामी प्रभुलाई हेर्न छोडेर अनि संसारको अरू कुराहरूलाई हेऱ्यौँ भने, अनि प्रभुको कुरालाई सुन्न छोडेर अनि संसारको अरू कुरालाई सुन्यौँ भने, अनि प्रभुको लाई नहेरिकन अनि सांसारिक देवी देवतालाई हेऱ्यौँ भने, अनि त्यो दुःखमाथि झन् के हुन्छ? दुःखमाथि झनै दुःख थपिन्छ। दुःख त थपियो, संसारमा हुँदा दुःख त थपियो, ठिक छ, दुःख भएर केही भएन, तर हाम्रो आत्मा गुम्छ है। त्यो कारणले गर्दा र दुःख र कष्टमा पनि प्रभुमा सधैँ रहिरहनु पर्दछ। आमेन। अनि यो दुःख र कष्टमा पनि अनि प्रभुलाई हेरिरहनु पर्दछ। आमेन। हामी प्रभुलाई हेर्ने मानिसहरू हुनुपर्दछ, जस्तो सुकै अवस्थामा पनि। तपाईँलाई दुःख भयो भनेर मानिसलाई भनेर मानिसले तपाईँको दुःख सल्भ गर्न सक्दैन। मलाई यस्तो गाह्रो भयो, उस्तो गाह्रो भयो भनेर हरेक मानिसहरूलाई सुनाउँदै हिँडेर मानिसले झन् तपाईँको मजाक उडाउँछ, ए यो त यस्तो भनेर तपाईँको सङ्गत गर्न छोड्छ। मानिस स्वार्थी हुन्छ, तर हाम्रो प्रभु स्वार्थी हुनुहुन्न। आमेन। हाम्रो प्रभु स्वार्थी हुनुहुन्न, निस्वार्थ भावनाको हाम्रो प्रभु हुनुहुन्छ। आमेन। त्यो कारणले गर्दा प्रभुलाई हेर्ने गर्नुहोस्, प्रभुलाई भन्ने गर्नुहोस् जब दुःख हुन्छ, कष्ट हुन्छ।
अनि अयुबले पनि अनि त्यो दुःखमा मान्छेलाई भनेको थिएन है। हामीलाई सबैलाई थाहा छ अयुबको घटना। अयुबको पुस्तक हेर्ने हो भने यहाँ 2 दिन लाग्छ अयुबको हरेक घटनाहरू केलाउँदै हेर्ने हो भने। हामी सबैलाई थाहा छ अयुबको घटना। उसलाई गाह्रो पर्दाखेरि, उसलाई दुःख कष्ट हुँदाखेरि अयुबले मानिसलाई भनेन। उसलाई सबै कुराहरूले छोडेर जाँदाखेरि उसले प्रभुलाई भन्यो, प्रभु तपाईँ कहाँ हुनुहुन्छ? आमेन। प्रभु तपाईँ कहाँ हुनुहुन्छ? उसले प्रभुसँग मात्र बिन्ती गर्यो, प्रभुसँग मात्र प्रार्थना गर्यो। उसले प्रभुलाई नै हेरेर बस्यो है। अनि हामी बाइबलमा मत्ती 8 अध्यायलाई हेर्ने हो भने यहाँनिर मत्ती 8 सबले खोल्नुहोस्, मत्ती 8 को 23 देखि 27 सम्म। मत्ती 8 को 23 देखि 27 पाउनुभयो? मत्ती 8 को 23 देखि 27 यहाँनिर म पढ्नेछु। यहाँ माथि येशूले आँधीलाई शान्त पार्नुभयो भन्नेको छ। उहाँ डुङ्गामा चढ्नु भएपछि उहाँका चेलाहरू उहाँको पछि लागे। अकस्मात तालमा ठुलो आँधी आयो र छालले डुङ्गालाई ढाक्न लाग्यो। येशू निदाइरहनु भएको थियो। चेलाहरू आएर यसो भन्दै उहाँलाई बिउजाए, बचाउनुहोस् प्रभु, हामीहरू नष्ट हुन लाग्यौँ। येशूले तिनीहरूलाई भन्नुभयो, अल्पविश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ? तब उठेर उहाँले बतास र समुद्रलाई हकार्नुभयो र आँधी बिल्कुल शान्त भयो। अनि यिनी त कस्ता मानिस हुन्, किनभने बतास र समुद्रले पनि यिनका आज्ञा मान्दा रहेछन् भनी ती मानिसहरू छक्क परे। आमेन। यहाँनिर त्यो तालमा, त्यो समुद्रमा ठुलो आँधी आएको थियो होइन। त्यो आँधी भनेको के दुःखको कुरा होइन। त्यहाँनिर चेलाहरू आत्तिरहेको थियो, अब के गर्ने, कसो गर्ने, त्यो आँधीबाट कसरी बच्ने भनेर चेलाहरू आत्तिरहेको थियो। अनि येशू त्यो डुङ्गामा मस्त निदाइरहनु भएको छ, आनन्द, चेनको निद भन्छ नि, चेनको निद सुतिरहनु भएको थियो, आनन्दले सुतिरहनु भएको थियो येशू ख्रीष्ट। प्रभुलाई कुनै चिन्ता थिएन, कुनै टेन्सन थिएन है। तपाईँ हामीलाई चिन्ता नभएको बेला, टेन्सन नभएको बेला तपाईँ बेलुका सुत्नुभयो भने एकैचोटि राति बिउजिनुहुन्न, एकैचोटि बिहान बल्ल बिउजिन्छ, आनन्दको निन्द्रा। त्यस्तो निन्द्रा थियो प्रभुलाई, कुनै चिन्ता थिएन, फिक्री थिएन, टेन्सन थिएन प्रभुलाई। तर त्यहाँनिर को आत्तिरहेको छ? चेलाहरू एकदम आत्तिरहेको छ। आँधी आयो, अब यो आँधी कसरी शान्त हुन्छ भनेर उनीहरू आत्तिरहेको छ। उनीहरू आफ्नो उपायहरू निकालिरहेको छ, के गर्ने अब, कसो गर्ने भनेर। सबले त्यहाँनिर भन्यो होला, कसैले यस्तो गर्यो भने यो आँधी शान्त हुन्छ भन्यो होला कतिले होइन। अर्को चेलाले भएन, होइन यो गर्यो भने शान्त हुन्छ होला भन्यो होला। त्यहाँनिर सबैजना आत्तिरहेको छ, तर हाम्रो प्रभु आनन्दले बस्नुभएको छ। त्यो आनन्द हामीमा हुनुपर्दछ। आमेन। त्यस्तो आँधी आए पनि, जस्तो सुकै दुःख आए पनि ख्रीष्टको जस्तो आनन्द चाहिँ हामीमा हुनुपर्दछ। आमेन। त्यहाँनिर चेलाहरू आत्तिएर के के गरे होला, कोसिसहरू गर्यो होला यो आँधीलाई शान्त पार्ने। आफ्नो कोसिस गर्दा गर्दा पनि नभएपछि अनि प्रभुलाई भन्न गयो, प्रभु तपाईँ आनन्दले सुतिरहनु भएको छ। रिसायो होला कति चेलाहरू त त्यहाँनिर। अनि चेलाहरू आएर यसो भन्दै उहाँलाई बिउजाए, बचाउनुहोस् प्रभु, हामीहरू नष्ट हुन लाग्यौँ है। अनि येशूले तिनीहरूलाई भन्नुभयो, अल्पविश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ? तब उठेर उहाँले बतास र समुद्रलाई हकार्नु भएर आँधी बिल्कुल शान्त भयो। आमेन। त्यहाँ चेलाहरूले आफ्नो आइडिया निकाल्यो होला त्यहाँनिर, अनि केही सिप नलागेर अनि अन्तिममा प्रभुको खोजी गर्दै अनि प्रभुलाई येशू ख्रीष्टलाई उठाउन गएको छ। अनि कतिचोटि हामी पनि यस्तै सेल्फिस हुन्छौँ, आफ्नो आइडियाहरू लगाएर हामीले कोसिस गरिरहेका हुन्छौँ। प्रभुलाई हामी सोद्धा नि सोध्दैनौँ, केही पनि भन्दैनौँ, होइन मैले त्यो गरेँ भने चाहिँ म लाइफमा सक्सेस हुन्छु होला, यो गरेँ भने चाहिँ मेरो दुःखबाट म पार हुन्छु होला भनेर हामी आफ्नो आइडियाहरू निकालिरहन्छौँ।
आफ्नो दिमाग खेलाइरहन्छौँ हामी, अनि केही सिप लाग्दैन। अनि जसरी चेलाहरूले केही सिप नलाएर येशूलाई उठायो, अनि त्यसरी नै हामी येशूलाई उठाउन जान्छौँ है। हाम्रो जीवनमा पनि यस्तै चेलाहरू जस्तै हामी पनि आफूले पहिला काम गर्छौँ, तर प्रभुले हामी आफूले भन्दा नि अनि हामीले प्रभुलाई सोधेर, परमेश्वरलाई सोधेर अनि प्रार्थनामा राखेर अनि हामी काम गर्नुपर्दछ। आमेन, हालेलुया। अनि हामी यहाँ तल हेर्ने हो भने मत्ती 24 अध्यायलाई हेर्ने हो भने पनि यहाँ पनि यस्तै कुराहरू छ। मत्ती 24 को 25, ए मत्ती 14, मत्ती 14 को 25 देखि यहाँनिर यसरी लेखिएको छ। मत्ती 14 को 25, 14 को 25 देखि म पढ्छु 31 सम्म। यहाँनिर यसरी लेखेको छ, बिहान 3 बजेतिर उहाँ समुद्रमाथि हिँड्दै तिनी कहाँ आउनुभयो। बिहान 3 बजेतिर चाहिँ के गर्नुभयो येशू ख्रीष्ट, उहाँ भनेको येशू ख्रीष्ट समुद्रमाथि पानीमाथि हिँड्दै तिनीहरू कहाँ आउनुभयो। तिनीहरू भन्नाले चेलाहरू कहाँ आउनुभएको। फेरि 25, बिहान 3 बजेतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ आउनुभयो। जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे तब डराएर तिनीहरूले भने, यो त भूत हो, र तिनीहरू डरले चिच्याए। तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हुँ, नडराऊ। पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्। उहाँले भन्नुभयो, आऊ। पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे। तर बतास जोडले चलेको देखेर तिनी डराएर जब डुब्नै लाग्यो तब तिनले चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। तब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्यौ? के भन्नुभयो? ए अल्पविश्वासी, किन शङ्का गर्यौ? कसलाई भन्नुभएको? पत्रुसलाई, होइन? त्यहाँनिर येशू पानीमाथि हिँड्दै गर्नुभएको थियो अनि चेलाहरूले देखेर डरायो। अनि येशूले भन्नुभयो, नडराऊ, म नै हुँ। अनि पत्रुसले पनि पानीमाथि हिँड्ने इच्छा पत्रुसमा पनि आएको कारणले अनि प्रभु म पनि आउँछु। अनि येशूले आऊ। अनि पत्रुस के गर्यो? पानीमाथि हिँड्न लाग्यो हो। जब पत्रुस पानीमाथि हिँड्न लाग्यो त्यहाँनिर के भयो? फेरि हावाहुरी चल्यो, आँधी आउन लाग्यो। अनि उसले प्रभुलाई हेर्न छोडेर फेरि कहाँ तल त्यो हावाहुरी आँधी अनि उसको दिमाग अनि त्यो पानीमा भयो। अनि त्यसपछि ऊ डुब्न लाग्यो। अनि प्रभुले फेरि हात समातेर उसलाई तान्नुभयो। यो घटना छ होइन? अब यो घटनामा हेर्ने हो भने हामी पत्रुस जब येशू ख्रीष्टलाई हेरिरहेको थियो त्यहाँनिर ऊ पत्रुस हिँडिरहेको थियो पानीमाथि। जब ऊ त्यो दुःखदेखि डरायो, कष्टदेखि डरायो, त्यो आँधीदेखि डरायो, हावाहुरीदेखि डरायो, अनि उसले प्रभुलाई छोड्यो, हेर्न छोड्यो है। जब प्रभुलाई हेर्न छोड्यो ऊ के भयो? डुब्यो, डुब्न लाग्यो। अनि त्यहाँ त्यस बेला उसले गुहार मागेको छ फेरि पनि प्रभुसँग। अनि हाम्रो जीवन पनि सेम यस्तै भएर गइरहेको छ। हामी प्रभुलाई हेर्छौँ अनि त्यहाँनिर कतिचोटि दुःख कष्ट भएर अनि हामी जान खोज्यौँ भने, दुःख कष्ट आइपऱ्यो भने अनि हामी प्रभुलाई हेर्न छोड्छौँ। अनि जब हामी प्रभुलाई हेर्न छोड्छौँ फेरि पत्रुस जसरी डुब्यो अनि त्यसरी हामी डुब्न सक्छौँ। उसले यदि पत्रुसले प्रभुलाई नै हेरिरहेको भए, दायाँ बायाँ उसको दिमाग नलगाएको भए, नडराएको भए, प्रभुलाई नै हेरिरहेको भए ऊ पानीमाथि मजाले हिँडेर प्रभु सँगसँगै पानीमाथि मजाले पुरै घुम्थ्यो होला है। ऊ डुब्थेन होला, होला होइन, डुब्थेन ऊ। तर त्यहाँनिर डुब्ने काम कसले गर्यो? प्रभुले गर्नुभयो पत्रुसलाई डुबाउने काम। सुन्दै हुनुहुन्छ? विश्वास नभएर हो, प्रभुलाई हेर्न छोडेर। सुन्दै हुनुहुन्छ? अगाडि निन्द्रा लाग्यो हो र? आमेन भन्नुहोस् न। म प्रभुलाई हेर्छु भन्नुहोस् सबले।
म प्रभुलाई हेर्न छोड्दिनँ, म हेरिरहन्छु, आँखा गाडेर हेरिरहन्छु, म निदाउँदिनँ। आमेन। म हेरिरहन्छु है, म प्रभुलाई हेरिरहन्छु। भन्नुहोस् त फेरि, म प्रभुलाई हेरिरहन्छु, घुरेरै हेर्छु। होइन, मायाले घुर्ने कुरा है, त्यो रिसाएर होइन। फेरि घुर्नु भएन भने अहिले यहाँ निदाउनुहुन्छ। ल हुन्छ। त्यहाँनिर पत्रुसले प्रभुलाई हेर्न छोडेको कारणले अनि ऊ त्यहाँनिर के भएको छ अरे? खोइ त के भएको छ? लडेको छ अरे। कसले हो? डुब्न लागेको छ होइन? मलाई हेर्न छोडेर हो? तपाईँलाई हेर्न छोडेर? कसलाई हेर्न छोडेर? प्रभु ख्रीष्टलाई चाहिँ त्यहाँनिर पत्रुसले हेर्न छोडेको कारणले त्यहाँनिर पत्रुस डुब्न लागेको छ। अनि के भयो? प्रभु फेरि प्रभुलाई गुहारेको छ, ऊ आत्तिएको छ, रुनै लाग्यो होला त्यति बेला है, आँसु नै झऱ्यो होला, डरायो होला, अनि प्रभु भनेर गुहारेको छ। अनि पत्रुसलाई के गरेको छ? तपाईँले गएर समात्नु भएको पत्रुसलाई? कसले समात्यो? येशू ख्रीष्टले चाहिँ समातेर अनि फेरि माथि निकाल्नु भएको छ। आमेन, हालेलुया। आज तपाईँ र मेरो जीवनमा पनि हामी डुब्न लाग्यो भने हामीलाई समातेर माथि निकाल्ने को हुनुहुन्छ? प्रभु ख्रीष्ट हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। भन्नुहोस् सबले, म डुब्न लाग्यो भने मलाई निकाल्नु हुने हाम्रो स्वर्गीय पिता हुनुहुन्छ। आमेन, हालेलुया। तपाईँ डुब्न लाग्यो भने, म डुब्न लाग्यो भने निकाल्ने हाम्रो स्वर्गीय पिता हुनुहुन्छ। तर स्वर्गीय पिताले निकाल्नुहुन्छ भने हेर्न चाहिँ छोड्नुहुन्न है। तपाईँलाई दुःख भयो, कष्ट भयो, प्रब्लम भयो, लाइफमा यस्तो धेरै ठुलो ठुलो प्रब्लमहरू आउँछ, त्यस्तो प्रब्लम भयो भन्दैमा तपाईँ प्रभुलाई हेर्न चाहिँ छोड्नुहुन्न। आमेन। यहाँ भजन सङ्ग्रह 121 को 1 देखि 8 सम्म एकजनाले पढिदिनुहोस् त। यहाँ के भनेको छ? यस्तो आनन्दको वचन छ यहाँ।
पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। उहाँले तिम्रो खुट्टालाई चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुने कहिले उग्रनुहुने छैन। साँच्चै नै इजरायललाई रक्षा गर्नुहुने चाहिँ न त उग्रनुहुन्छ न त सुत्नुहुन्छ। परमप्रभु तिम्रो रक्षक हुनुहुन्छ। परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छहारी हुनुहुन्छ। दिउँसोको घामले तिम्रो हानि गर्ने छैन, न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ। परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ। उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदासम्म।
आमेन, हालेलुया। तिमी बाहिर जाँदा अनि भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ अहिले अनि सदाकालसम्म। अनि प्रभुले अहिले अनि सदाकालसम्म हाम्रो रक्षा गर्नुहुन्छ भने हामी किन डराउने? आमेन। हामी किन चिन्ता भयो, फिक्री भयो, हामी दुःख कष्ट भयो भनेर अनि प्रभुलाई हेर्न छोडेर किन अरू कुरा सोच्ने? आमेन है। यहाँ पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमप्रभुबाट चाहिँ मेरो गुहार आउँछ है। स्वर्ग अनि पृथ्वी सिर्जना गर्नुहुने परमप्रभुबाट हाम्रो गुहार आउँछ। उहाँले तिम्रो खुट्टा चिप्लन दिनुहुने छैन। के गर्न दिनुहुने छैन? चिप्लन दिनुहुने छैन। तिम्रो रक्षा गर्नुहुनेछ, कहिले उग्नुहुने छैन। साँच्चै नै इजरायललाई रक्षा गर्नुहुने चाहिँ न त उग्नुहुन्छ न सुत्नुहुन्छ। परमप्रभु तिम्रो रक्षक हुनुहुन्छ। परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छहारी हुनुहुन्छ। आमेन। परमप्रभु हाम्रो छहारी हुनुहुन्छ, हाम्रो रक्षक हुनुहुन्छ। हामीलाई कहिले पनि शर्ममा पार्नुहुन्न। अनि दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ। परमप्रभुले तिमीलाई सबै विपत्तिहरूबाट जोगाउनुहुनेछ। उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभु तिम्रो रक्षा गर्नुहुनेछ अहिले अनि सदाकालसम्म। अनि सधैँभरि परमप्रभुले हाम्रो सुरक्षा गर्नुहुन्छ अहिले अनि सदाकालसम्म भने अनि हामी किन चिन्ता लिनु पर्यो? आमेन। किन फिक्री गर्नु पर्यो?
अनि कतिचोटि यो वचन सुन्दै अनि बस्दै गर्दाखेरि हामीलाई चिन्ता हुँदैन, फिक्री हुँदैन। अनि कतिचोटि हामी वचनबाट टाढा हुन्छौँ, अनि वचन पढ्दैनौँ, अनि प्रार्थना गर्दैनौँ, अनि आफ्नै काममा व्यस्त हुन्छ, अनि यो कुराहरू हामी बिर्सिन्छौँ। अनि फेरि पनि हामी डराउँछौँ पत्रुस जस्तै, प्रभु भनेर बल्ल हामी पुकार्छौँ। अनि साँच्चै नै यो दुःख अनि कष्टको घडीमा, दुःख अनि कष्टमा हामीले गर्नुपर्ने कुराहरू भनेको हामी प्रभुलाई हेरिरहनु पर्दछ, प्रभुमा सधैँ रहिरहनु पर्दछ। आमेन। अनि अर्को कुरा छ, अनि दुःख अनि कष्टको घडीमा प्रभुले सिकाएको कुराहरूलाई हामीले सम्झिनु पर्दछ। आमेन। प्रभुले हामीलाई कति कुराहरू सिकाउनु भएको छ नि, प्रभुको कुराहरूलाई हामी सम्झिनु पर्दछ। बल्ल शान्त मनमा, आनन्द मनमा हुन्छ। आमेन, आमेन, हालेलुया। प्रभुले सिकाएको कुराहरू हामी सम्झिनु पर्दछ, प्रभुले भन्नुभएको कुराहरूलाई हामी सम्झिनु पर्दछ। अनि त्यस्तो दुःख कष्ट त हामीलाई मात्र होइन, बाइबलमा हेर्ने भने धेरैलाई धेरै दुःख कष्टहरू आएको थियो। येशूका 12 जना चेलाहरू है, कतिजनालाई क्रुसमा, उल्टो क्रुसमा टाँगेर मारेको थियो, कतिलाई ढुङ्गाले हानेर मारेको थियो, कतिलाई भाला घोपेर मारेको थियो है। प्रभुका 12 जना चेलाहरूलाई हेर्ने हो भने धेरैलाई विभिन्न तरिकाले मारेको थियो। प्रभुको वचन प्रचार गर्यो भनेर, अनि प्रभुको बढाइ गर्यो, प्रभुको प्रशंसा गर्यो भनेर, अनि प्रभुको कुराहरू गर्यो भनेर, अनि यहाँनिर अनि बाइबलमा हेर्ने हो भने अनि येशूका चेलाहरूलाई धेरै दुःख गरेर अनि धेरै कष्टको साथ अनि अझकल्टो बनाएर कतिलाई अनि त्यसरी मारेको थियो है। अनि प्रभुको चेला आन्द्रियासलाई अनि यहाँ मैले यहाँ लेखेर ल्याएको छु, यसरी मारेको थियो। उसलाई एक्स जस्तो क्रुसमा झुन्ड्याएर मारेको थियो अरे प्रभुको चेला आन्द्रियासलाई। किन मार्यो त? प्रभुको वचन प्रचार गर्यो भनेर। के त्यो दुःखको कुरा होइन? अनि पत्रुसलाई रोममा रोमी सेनाहरूद्वारा उल्टो क्रुसमा झुन्ड्याएर मारेको थियो अरे। प्रभुलाई सुल्टो क्रुसमा मारेको थियो, अनि पत्रुसलाई उल्टो बनाएर उल्टो क्रुसमा मारेको थियो। अनि मत्तीलाई हेर्ने हो भने मत्तीलाई भालाले हानेर अनि शिर काटेर मत्तीलाई त्यसरी मारेको थियो। अनि थोमालाई हेर्ने हो भने थोमा त यहीँ इन्डियामा, हाम्रो यहीँ इन्डियामा आएर वचन प्रचार गर्दै गर्दा अनि कति मानिसहरूलाई अनि प्रभुमा ल्याउँदै गर्दाखेरि इन्डियाको इन्डियनहरूलाई, भारतीयहरूलाई अनि कति मानिसहरूलाई प्रभुको बारेमा सुसमाचार सुनाउँदै गर्दाखेरि अनि कति मानिसहरूलाई प्रभुमा पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा दिँदै गर्दाखेरि अनि त्यहाँनिर रुखमा बाँधेर भाला हानेर मारेको थियो थोमालाई है। त्यसरी हेर्ने हो भने अनि प्रभुका जनहरूलाई, प्रभुका चेलाहरूलाई धेरै विभिन्न तरिकाले मारेको थियो। तर हामी त मर्नु पर्नेको छैन नि त, होइन? हामीलाई कतिले भन्ला यो क्रिस्चियन, यो यस्तो, यो उस्तो भनेर कतिले भन्ला, तर हामीलाई प्रभुका 12 जना चेलाले जस्तो दुःख कष्ट भोग्नु परेको छैन है। हाम्रो घरमा अशान्ति भएको होला, हाम्रो घरमा झैझगडा भएको होला, हाम्रो घरमा ऋणले टेन्सन भइरहेको होला, हाम्रो घरमा विभिन्न किसिमको प्रब्लम भइरहेको होला, अनि लाइफमा सक्सेस नभएको होला, पढाइमा कम नम्बर आएको होला, तर त्यो कुरालाई लिएर हामी प्रभुबाट अनि टाढा हुनु पर्दैन है। जसरी प्रभुका 12 जना चेलाहरू ख्रीष्टको लागि मर्न तयार भयो, अनि त्यसरी हामी मर्न तयार हुनुपर्दछ। आमेन, हालेलुया, हालेलुया, आमेन। अनि यहाँनिर हामीले प्रभुले सिकाएको कुराहरूलाई सम्झिनु पर्दछ भनेको छ। अनि पावलले अनि कति दुःख भोगेको थियो वचन प्रचार गर्न जाँदाखेरि है, कति कष्ट भोगेको थियो। अनि पावलको कष्टको बारेमा, दुःखको बारेमा हेर्ने हो भने अनि 2 कोरिन्थी 11:23 देखि हामी पढ्नेछौँ। 2 कोरिन्थी 11:23 देखि पाउनुभयो। यहाँ पावलले धेरै दुःख कष्टहरू भोगेको छ। यहाँ पावलले भोगेको कष्टहरूको बारेमा केही थोरै कुराहरू मात्र छ, तर त्योभन्दा नि धेरै पावलले कष्ट भोगेको छ, दुःख भोगेको छ ख्रीष्टको निम्ति।
यहाँ यसरी लेखेको छ 23मा, माथि मैले पढिनँ, 23देखि पढेँ। के तिनीहरू ख्रीष्टका सेवक हुन्? म अझ असल सेवक हुँ। पागल झैँ म बोलिरहेछु। मैले ज्यादै परिश्रम गरेँ, कैदमा अझै धेरैपल्ट परे, अनगिन्ती कोरा खाए, मृत्युको मुखमा बारम्बार परे। के भनेको छ? कैदमा परेको छ, अनगिन्ती कोराहरू खाइएको छ, अनि मृत्युको मुखमा बारम्बार परेको छ। 24मा यसरी लेखेको छ, 5 पल्ट मैले यहुदीहरूका हातबाट 1 कम 40 गरी कोरा खाएँ। 1 कम 40, 39 कोरा है। कोराहरूले पावललाई त्यसरी कुटेको छ। फेरि 24, 5 पल्ट मैले यहुदीहरूका हातबाट 1 कम 40 गरी कोरा खाएँ, 3 पल्ट मलाई लौराले पिटे, 1 पल्ट ढुङ्गाले हाने, 3 पल्ट म चढेको जहाज ध्वस्त भयो। एक दिन एक रात मैले समुद्रमा नै बिताएको छु। मैले बारम्बारको यात्रामा म नदीहरूका जोखिममा परे, डाकुहरूका जोखिममा, आफ्नै जातिहरूका मानिसहरूको जोखिममा, अन्य जातिहरूको जोखिममा, सहरको जोखिममा, उजाड स्थानको जोखिममा, समुद्रको जोखिममा, झुटा भाइहरूबाट आउने जोखिममा, परिश्रममा र कष्टमा, कति कति अनिदो रातमा, भोक र प्यासमा, बारम्बार उपवासमा, ठन्डी र नग्नतामा परे। अनि अरू कुराहरू बाहेक सबै मण्डलीहरूका फिक्रीको बोझ म माथि छ। आमेन। कति ठुलो बोझ पावलमाथि छ है। उसलाई त्यहाँनिर कति दुःख कष्ट भएको छ। उसले चढेको जहाज 3 चोटि ध्वस्त भयो अरे। ऊ समुद्रमा बस्नु पर्यो कति रात। ऊ धेरै जोखिमहरूमा पर्यो। उसलाई कतिले ढुङ्गा हान्यो है, उसलाई कोर्रा हान्यो पावललाई। अनि पावल कतिचोटि कैदमा पर्यो, अनि कतिचोटि मृत्युको मुखमा पुगेर अनि पावल बाँचेर आएको छ है। अनि के त्यो दुःखको कुरा होइन, त्यो कष्टको कुरा होइन? त्यो दुःख र कष्टको अगाडि हाम्रो दुःख कष्ट केही पनि होइन। बुझ्दै हुनुहुन्छ? पावलले भोगेको दुःख र कष्टको अगाडि हाम्रो दुःख कष्ट केही पनि होइन। अनि पावलले त्यहाँनिर त्यति धेरै दुःख कष्ट भोगेको छ। अनि यहाँनिर 2 कोरिन्थीको पुस्तक हेर्ने हो भने, 2 कोरिन्थी अघि 11 हेरे हामीले, अब 12 हेर्ने हो भने यहाँनिर यसरी लेखेको छ 2 कोरिन्थी 12:9 र 10मा, तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। 9मा के भनेको छ? मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। यसकारण ख्रीष्टको खातिर दुर्बलतामा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपदहरूमा म सन्तुष्ट रहन्छु, किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु। आमेन, हालेलुया। जब म दुर्बल छु, जब मलाई कष्ट आउँछ, जब मलाई दुःख आउँछ, झनै म शक्तिशाली बन्दै जानेछु। आमेन। सुन्नुभएको छ पावलले के भनेको छ त्यहाँनिर? तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ। प्रभुको अनुग्रह हाम्रो दुःख भन्दा पनि धेरै ठुलो छ। आमेन। हाम्रो कष्ट भन्दा नि धेरै ठुलो छ। प्रभुको अनुग्रह नै हाम्रो निम्ति पर्याप्त छ। आमेन। यहाँ पावलले लास्टमा यही भनेको छ, यसकारण ख्रीष्टको खातिर दुर्बलतामा, बदनामीहरूमा, कठिनाइहरूका सतावटहरूमा, आपदहरूमा म सन्तुष्ट रहन्छु, किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु। आमेन। तपाईँ पावलले जस्तै भन्न सक्नुहुन्छ, जब म दुर्बल छु तब म शक्तिशाली छु, जब म दुःखमा हुन्छु, जब म कष्टमा हुन्छु, झनै म शक्तिशाली हुन्छु भनेर भन्न सक्नुहुन्छ? भन्नुहोस्, सबले भन्नुहोस्, जब म दुर्बल छु, जब म दुःखमा हुन्छु, जब म कष्टमा हुन्छु, जब म आपद विपद आइपर्छ मेरो जीवनमा, जब म ऋणमा हुन्छु, जब म प्रभुबाट के भन्न लाग्थेँ, जब म झनै दुःखमा हुन्छु अनि प्रभुको अनुग्रहमा म झनै बलियो हुन्छु। आमेन।
प्रभुको अनुग्रहमा म झनै बलियो हुन्छु है। पावलले यही कुरा गरेछ, जब ऊ कष्टमा हुन्छ नि, जब ऊ दुःखमा हुन्छ अनि ऊ झनै बलियो हुन्छ अरे है, किनकि प्रभुको अनुग्रह त्यो दुःख कष्ट भन्दा पनि ठुलो छ। आमेन। पावलले भोगेको दुःख कष्ट भन्दा पनि ठुलो छ। अनि यहाँनिर भजन सङ्ग्रहको पुस्तकमा अनि राजा दाउदले अनि आफ्नो कठिनाइहरूबाट के कुरा सिके त? यहाँ पावलले आफ्नो कठिनाइहरूबाट, दुःखहरूबाट यो कुरा सिके कि म दुःखमा हुन्छु झनै म बलियो हुन्छु, म कष्टमा हुन्छु झनै बलियो हुन्छु। अनि भजन सङ्ग्रहको 34:19 म पढ्छु, तपाईँहरू पल्टाउनु पर्दैन, सुन्न सक्नुहुन्छ। यहाँनिर राजा दाउदले यसरी भनेको छ, धार्मिक मानिसलाई धेरै विपत्ति आइलाग्छन्, तर परमप्रभुले त्यसलाई ती सबैबाट उद्धार दिनुहुन्छ। आमेन है। धेरै विपत्ति आइपर्छ अरे, धार्मिक मानिसलाई धेरै विपत्ति आइलाग्छ, तर परमप्रभुले त्यसलाई ती सबैबाट उद्धार दिनुहुन्छ है। प्रभुले चाहिँ सबै कुराहरूबाट उद्धार दिनुहुन्छ। राजा दाउदले उसलाई कठिनाई आइपरेको बेला, दुःख कष्ट आइपरेको बेला सिकेको कुरा यो उसले भन्दैछ, परमप्रभुले त्यसलाई ती सबैबाट उद्धार दिनुहुन्छ। आमेन। जतिसुकै कष्ट भए पनि, दुःख भए पनि प्रभुले उद्धार दिनुहुन्छ, उद्धार गर्नुहुन्छ। आमेन, हालेलुया। अनि यहाँनिर अनि जब हामी दुःख र कष्टमा हुन्छौँ अनि हामीले गर्नुपर्ने कुराहरू अर्को छ, प्रभुले गर्नुभएको सहायता, प्रभुले गर्नुभएको अनुग्रह हामीले भुल्नु हुँदैन है। अहिले तपाईँलाई मलाई अनि दुःख छ भने अनि हिजोको दिनमा प्रभुले हामीलाई त्यो दुःखबाट कसरी निकालेर फेरि यो ठाउँमा ल्याउनु भएको छ, त्यो कुराहरू हामीले भुल्नु हुँदैन। प्रभुले गरेको सहायता हामीले भुल्नु हुँदैन, प्रभुले गर्नुभएको अनुग्रह हामीले भुल्नु हुँदैन है। दुःखमा पर्दा हामी प्रभुले गरेको कामहरू भुल्छौँ कतिचोटि। कष्टमा पर्दाखेरि ए प्रभुले गर्न सक्नुहुन्न क्या हो, त्यो प्रभुले गर्नुभएको कामहरू बिर्सेर हामी अघि नै मैले भनेको जस्तै विभिन्न सोच विचार मनमा आउँछ है। प्रभुले गर्नुभएको अचम्मको कामहरू चाहिँ हामी बिर्सिन्छौँ, प्रभुले गर्नुभएको सहायता अनुग्रह चाहिँ हामी बिर्सिन्छौँ। अनि त्यो बिर्सिनु हुँदैन। अनि व्यवस्था 8:2 यही कुराहरू भन्दछ। म पढ्नेछु व्यवस्था 8:2 हुन्छ, तपाईँ पल्टाउन पनि सक्नुहुन्छ, यदि भ्याउनु भएन भने म पढ्छु। तिमीहरूलाई दिन तुल्याउन, जाँच गर्न र उहाँका आज्ञा मान्ने हृदय छ कि छैन भनी जान्नलाई यी 40 वर्षभरिको उजाड स्थानको यात्रामा परमप्रभु तिमीहरूका परमेश्वरले कसरी तिमीहरूलाई डोर्याउनु भयो सो स्मरण गर। आमेन। 40 वर्षसम्म प्रभुले कसरी डोर्याउनु भयो है, मिश्र देशबाट इजरायलमा ल्याउनको निम्ति, त्यो दुध र मह बग्ने देशमा ल्याउनको निम्ति, मिश्र देशबाट त्यो दुध र मह बग्ने देशमा ल्याउनको निम्ति त्यो 40 वर्षसम्म अनि प्रभुले कसरी डोर्याउनु भयो त्यो स्मरण गर। अनि यहाँनिर व्यवस्था 24:18 नि यही कुराहरू भन्दछ, तपाईँ एकजनाले पढिदिनुहोस्। 24:18।
तिमीहरू मिश्रमा कमारा हुँदा परमप्रभु परमेश्वरले तिमीहरूलाई मुक्त गर्नुभएको कुरो सम्झना राख। यस कारणले मैले तिमीहरूलाई यसो गर्ने आज्ञा दिएको हुँ।
आमेन। के भनेको, तिमीहरू मिश्रमा कमारा हुँदा परमप्रभु परमेश्वरले तिमीहरूलाई मुक्त गर्नुभएको कुरा सम्झना राख अरे है। प्रभुले गर्नुभएको कुरा हामीले स्मरण गर्नुपर्दछ। प्रभुले हाम्रो निम्ति गर्नुभएको कामहरू हामीले सम्झना राख्नुपर्दछ। तिमीहरू मिश्रमा कमारा हुँदा है, कमाराबाट प्रभुले हामीलाई निकाल्नुभयो है, त्यो दासत्वबाट प्रभुले हामीलाई निकाल्नुभयो, त्यो कुरा चाहिँ सम्झना राख। अनि त्यो 40 वर्षको यात्रामा प्रभुले हाम्रो निम्ति है इजरायलीहरूलाई मिश्रबाट निकालेर त्यो 40 वर्षको यात्रामा के के गर्नुभयो त्यो कुराहरू स्मरण गर भनेर भन्नुभएको छ। आमेन। अनि त्यो कारणले गर्दा हामी अहिले दुःखमा पऱ्यौँ, कष्टमा पऱ्यौँ भन्दैमा अनि प्रभुले गर्नुभएको अनि अनुग्रह हामीले बिर्सिनु हुँदैन। आमेन।
प्रभुले गर्नुभएको सहायता हामीले बिर्सिनु हुँदैन। अनि यहाँनिर यही व्यवस्था 8 को अघि हामीले 2 पढ्यौँ होइन, त्यही 2बाट पढ्दै जाऊँ त 5 सम्म। व्यवस्था 8 को अघि 2 पढ्यौँ, त्यही 2बाट 5 सम्म।
उहाँले तिमीहरूलाई नम्र बनाउन भोकले पीडित तुल्याउनु भयो अनि तिमीहरूलाई मन्ना खुवाउनु भयो, जसको बारेमा तिमीहरूलाई र तिमीहरूका पिता पुर्खालाई थाहै थिएन। मानिस भोजनले मात्र होइन तर
नै 2 8 को 2बाट।
तिमीहरूलाई दीन तुल्याउन जाँच गर्न उहाँका आज्ञा मान्ने विवेक छ कि छैन भन्ने जाँच्नलाई यी 40 वर्षभरिको उजाड स्थानको यात्रामा परमप्रभुले तिमीहरूका परमेश्वरले कसरी तिमीहरूलाई डोराउनु भएको सो स्मरण गर। उहाँले तिमीहरूलाई नम्र बनाउन भोकले पीडित तुल्याउनु भयो अनि तिमीहरूलाई मन्ना खुवाउनु भयो, जसको बारेमा तिमीहरूलाई र तिमीहरूका पिता पुर्खाहरूलाई थाहै थिएन। मानिस भोजनले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले जिउँछ भन्ने कुरा बुझाउनलाई यसो गर्नुभएको हो। ती 40 वर्षसम्म तिमीहरूको जिउको लुगा फाटेन, तिमीहरूको खुट्टा सुन्निएन। तिमीहरू यो जान कि मान्छेले आफ्नो छोरालाई ताडना दिए झैँ परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई ताडना दिनुहुन्छ।
आमेन। त्यो 40 वर्षको यात्रामा अनि प्रभुले के के कुराहरू गर्नुभयो है। अनि लगाएको इजरायलीहरूलाई लगाएको जुत्ता फाटेन होइन। अनि त्यो त्यत्रो ठुलो समुद्र, अनि यसरी बगिरहेको समुद्रलाई दुई फ्याक बनाएर अनि बिचमा बाटो तयार गर्नुभयो हाम्रो प्रभुले। आमेन। सम्भव होला हामीले सोच्दाखेरि त्यो कुराहरू। यही नारायणी पुल भएन अनि बिचमा बाटो बनाएर हामी हिँड्न सक्छौँ, दुई फ्याक गर्न सक्छ? तलको तलै बगेछ, माथिको माथि, नारायणी फर्काउन सक्छौँ? तर हाम्रो प्रभुले त्यत्रो ठुलो लाल समुद्रलाई है, त्यत्रो ठुलो समुद्रलाई दुई फ्याक बनाएर है इजरायलीहरूको निम्ति बाटो तयार गर्नुभयो। यताबाट आएको पानी यतै रोकिएछ, यताबाट उतै गएछ, बिचमा के छ? बाटो तयार गर्नुभयो। कसको निम्ति है? इजरायलीहरूलाई त्यो मिश्र देशबाट, त्यो दासत्वको ठाउँबाट अनि त्यो कमारा गर्ने ठाउँबाट अनि निकाल्नको निम्ति त्यसरी बाटो तयार गर्नुभयो है। अनि त्यो उजाड स्थानमा खानालाई केही पनि थिएन त्यहाँनिर, अनि खानाको लागि इजरायलीहरूलाई खानाको लागि मन्ना जुटाउनु भयो। आमेन, हालेलुया, आमेन। अनि त्यो मरुभूमिमा अनि त्यो 40 वर्ष यात्रा गर्दै जाँदा त्यो मरुभूमिमा केही थियो? त्यहाँ थियो ढुङ्गा, गिटी बालुवाहरू मात्र थियो होला होइन। त्यस्तो ठाउँमा अनि त्यस्तो मरुभूमिमा अनि पानी जुटाउनु भयो पिउनलाई। आमेन। अनि यहाँनिर त यहाँसम्म भनेको छ, उनीहरूले 40 वर्षसम्म लगाएको जुत्ता फाटे छैन। यहाँ कहाँनिर ती 40 वर्षसम्म तिनीहरूको जिउको लुगा फाटेन र तिनीहरूका खुट्टा सुन्निएन। तिमीहरूले यो जान कि मान्छेले आफ्नो छोरालाई ताडा, यो म 3 देखि पढ्छु है। उहाँले तिमीहरूलाई नम्र बनाउन भोकले पीडित तुल्याउनु भयो अनि तिमीहरूलाई मन्ना खुवाउनु भयो है। अनि जसको बारेमा तिमीहरूलाई र तिमीहरूका पिता पुर्खालाई थाहै थिएन, मानिस भोजनले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केको प्रत्येक वचनले जिउँछ भन्ने कुरा बुझाउनलाई यसो गर्नुभएको हो। ती 40 वर्षसम्म तिमीहरूको जिउको लुगा फाटेन अरे। 40 वर्षसम्म पनि उनीहरूको जिउको लुगा फाटेन। हामीले सोच्दाखेरि यो कुरा सम्भव छैन, तर हाम्रो प्रभुमा सबै कुरा सम्भव छ। आमेन है। हामीले लगाएको कुरा, हामीले लगाएको कपडाहरू एक हप्तामा, एक महिनामा है, एक वर्षमा फाट्छ, तर 40 वर्षसम्म पनि अनि उनीहरूले लगाएको जुत्ता फाटेको छैन, चप्पल फाटेको छैन, कपडा फाटेको छैन 40 वर्षसम्म पनि। अनि प्रभुले त्यो मरुभूमिमा अनि पानी जुटाउनु भयो। यो कुरा हामीले स्मरण गर्नुपर्दछ। आमेन। अनि प्रभुले त्यही यात्रामा नै अनि मोसालाई अनि त्यो 10 आज्ञा दिनुभएको छ है। यो कुराहरू हामी स्मरण गर्नुपर्दछ, यो कुराहरू सम्झना गर्नुपर्दछ। अनि आफ्नो महिमा प्रभुले इजरायलीहरूमाथि प्रकट गर्नुभएको छ। आमेन, हालेलुया। सबैभन्दा ठुलो कुरा प्रभुको महिमा हामीमाथि प्रकट हुनु नै सबैभन्दा ठुलो कुरा हो। आमेन। अनि त्यो कारणले गर्दाखेरि अनि हाम्रो दुःखमा कष्टमा हामी आत्तिनु हुँदैन। अनि प्रभुको सहायताको अनि प्रभुकोले गर्नुभएको अनुग्रह अनि प्रभुले गर्नुभएको महिमा, जुन महिमा प्रकट गर्नुभएको छ, अनि त्यो कुराहरू हामीले सम्झिनु पर्दछ। त्यो कुराहरू हामीले भुल्नु हुँदैन। आमेन, हालेलुया, हालेलुया। निन्द्रा लायो, निन्द्रा लायो? आमेन। ला छैन। अल्छी लायो? छैन। सुन्दै हुनुहुन्छ? बुझिरहनु भएको छ है? हामीले के गर्नु हुँदैन अरे दुःखमा कष्टमा? के गर्नुपर्छ अरे?
परमेश्वरलाई सम्झिनुपर्छ, उहाँलाई हेर्नुपर्छ।
प्रभुलाई सम्झिनुपर्छ होइन, प्रभुलाई हेर्नुपर्छ। अनि प्रभुले गर्नुभएको सहायता, अनुग्रह, महिमा हामीले बिर्सिनु हुँदैन है। आमेन। अनि त्यसरी नै हामी अनि त्यो दुःखमा कष्टमा अनि प्रभु आफ्नो विश्वासलाई, आफ्नो प्रभु परमेश्वरप्रतिको विश्वासलाई हामीले त्याग्नु हुँदैन है, विश्वासलाई घटाउनु हुँदैन। बुझ्दै हुनुहुन्छ? अर्को कुरा हामी कतिचोटि घटेको जस्तो महसुस गर्नुभएछ? जब हामी दुःखमा हुन्छ, कष्टमा हुन्छ, अनि हाम्रो जीवनमा फेरि पनि समस्याहरू आइपर्छ, अनि त्यो समयमा कतिचोटि हाम्रो विश्वास पनि घट्छ। कतिलाई फिल भएको होला? अघि नै मैले भनेको जस्तै प्रभु छैन क्या हो, शङ्काको कुरा। त्यो भनेको के हो? विश्वास घटेको है, शङ्काको कुराहरू। म यस्तो दुःखमा हुँदा प्रभु तपाईँ कहाँ हुनुहुन्छ र, छैन क्या तपाईँ, शङ्काको कुरा यो आउन सक्छ कतिचोटि हाम्रो जीवनमा। त्यो कारणले गर्दाखेरि त्यो दुःखमा पर्दा, कष्टमा पर्दा अनि हामी विश्वासलाई अझै बढाउनु पर्दछ। आमेन, हालेलुया। विश्वासलाई अझै बढाउनु पर्दछ। अनि यहाँनिर अघि नै मैले अयुबको कुरा गरेको थिएँ। अनि अयुबको पुस्तकमा हामी हेर्ने हो भने अयुबलाई यति ठुलो प्रब्लम भएको थियो, यति ठुलो प्रब्लम आएको थियो उसको जीवनमा। उसको आफ्नो घर परिवार अनि श्रीमती अनि उसको बालबच्चा अनि उसको धन सम्पत्ति अनि उसको स्वास्थ्य स्थिति पनि सबै कुराहरू नष्ट भइसकेको थियो है। सबै कुराहरूले छोडेर गएको थियो उसलाई। उसको शरीरमा अनि यति धेरै घाउै घाउ, के भन्छ, लुतोै लुतो होइन, खरानी घसेर मजाले कनाउनु पर्ने यस्तो अवस्था भएको थियो अयुबलाई। त्यत्रो ठुलो, त्यत्रो धनी, सबैभन्दा धनी मान्छे अयुब, तर उसको सबै कुराहरू नष्ट भइसकेको छ। उसको धन सम्पत्तिदेखि लिएर उसको छोराछोरीदेखि लिएर उसको घर परिवार सबै, तर ऊ लास्टमा ऊ एक्लै भएछ। किनकि उसको जीवनमा अयुबलाई त्यो घाउ खटिराहरू उसको शरीरमा आएको थियो, उसको स्वास्थ्य स्थिति पनि बिग्रिसकेको थियो। अनि सबले भन्यो होला त्यति बेला यो मर्छ है। उसको श्रीमतीले समय भन्यो, तपाईँले प्रभुलाई पुकारेर बस्नुभन्दा प्रभुलाई सरापेर मर्नुहोस् बरु भनेर उसको श्रीमतीले धरी त्यो कुराहरू भनेको थियो अयुबलाई है। हामीले मण्डलीमा विवाह गर्दाखेरि अनि मृत्युले यो उ गर्छौँ, मृत्युले नछुटाएसम्म हामी छुट्ने छैनौँ भनेर श्रीमान श्रीमती एउटा बाचा बाँधेको जस्तो त्यो कुराहरू हुन्छ हाम्रो जीवनमा। तर अयुबलाई त्यहाँनिर आफ्नो श्रीमतीले धरी धोका दिएको छ है। तपाईँ मर्नुहोस् बरु, मर्दाखेरि ढुक्क हुन्छ, मैले स्याहारेर बस्नु पर्दैन है। उसको श्रीमतीले धरी उसलाई धोका दिएको छ त्यहाँनिर। लास्टमा अयुब एक्लै भएको छ। अनि त्यस्तो घडीमा पनि है, त्यस्तो अवस्थामा पनि अयुबले प्रभुलाई हेर्न छोडेको छैन। अयुबको विश्वास घटे छैन। उस अयुबलाई जति विश्वास थियो प्रभुप्रति, त्योभन्दा नि अझै विश्वास बढेको छ।
त्यो दुःखको कारणले, कष्टको कारणले, त्यो दुःख कष्ट भएर जाँदै गर्दाखेरि उसको विश्वास त्योभन्दा पनि ठुलो विश्वास छ प्रभुमाथि। हामीलाई पाउललाई जस्तै कष्ट आएको छैन, हामीलाई अयुबलाई जस्तै कष्ट भोग्नु परेको छैन हामीले, है। तर हामी सानो दुःखले, सानो कष्टले पनि अनि हाम्रो विश्वास ढलपल हुन्छ कतिचोटि। तर यहाँनिर अयुबको विश्वास ढलपल भएको छैन। अयुबको विश्वास झन् जति जरा ऊ गाडेको थियो त्योभन्दा नि अझै गहिराइमा जरा गाडेको छ उसको विश्वासको जरा। आमेन, हालेलुया। अनि यहाँनिर अयुबले यहाँनिर यसरी भनेको छ, हामी अयुब 23:8 देखि म पढ्छु, तपाईँ हेर्न सक्नुहुन्छ। अयुब 23:8, अयुबले यहाँनिर यसरी भनेको छ, त्यो दुःखको घडीमा, कष्टको घडीमा पनि उसको विश्वास ढलपल भएको छैन, उसको भरोसा परमेश्वरमा उसले राखिरहेको छ। अयुब 23:8 यदि म पूर्वतिर गएँ भने उहाँ त्यहाँ हुनुहुन्न है, पश्चिमतिर गएँ भने पनि उहाँलाई त्यहाँ पाउँदिन, उहाँले उत्तरतिर काम गर्नुहुँदा उहाँलाई भेटाउँदिन, उहाँ दक्षिणतिर फर्कनुहुँदा पनि म उहाँलाई देख्न सक्दिनँ, तर मैले लिएको बाटो उहाँ जान्नुहुन्छ, उहाँले मलाई जाँच गर्नुहुँदा म खारिएको सुन झैँ ठहरिनेछु। आमेन। के भनेको छ? पूर्वतिर गए भने पनि उहाँ त्यहाँ हुनुहुन्न अरे, पश्चिमतिर गए पनि। अयुबले प्रभुलाई यता हेरेर पनि देखेको छैन, उता हेरेर पनि देखेको छैन, तर मैले लिएको बाटो चाहिँ उहाँले जान्नुहुन्छ। आमेन। मैले हिँडेको बाटो चाहिँ अनि प्रभुले जान्नुहुन्छ म कुन बाटोमा हिँडेको छु भनेर। उहाँले मलाई जाँच गर्नुहुँदा म खारिएको सुन झैँ ठहरिनेछु। अयुबलाई थाहा छ यो मेरो जाँच हो भनेर। यो दुःख कष्ट भनेको मलाई सबै कुराले छोडेर गएको, मेरो धन सम्पत्तिदेखि लिएर घर परिवार सबै नष्ट भएको, अनि म एक्लै यो दुःखमा परेको, यो चोटै चोटमा, अनि यो अस्वस्थपनमा, यो घाउ खटिरामा, खुट्टादेखि शिरसम्म त्यो घाउ खटिरा भएर म एक्लै खरानी घस्दै बस्नु परेको, योबाट नै म खारिएको छु है, योबाट नै म खारिएको सुन झैँ ठहरिनेछु भनेर अयुबले त्यहाँनिर भन्दछ। आमेन। त्यस्तो दुःखको घडीमा पनि अयुबले फेरि पनि अनि प्रभुमा भरोसा राखेको छ, प्रभुमा विश्वास राखेको छ। म यो दुःखबाट भएर जाँदा फेरि म अझै विश्वासमा बलियो भएको छु भनेको छ अयुबले। आमेन। त्यहाँनिर पावलले त्यही कुराहरू भनेको छ अघि, म यो दुःख भएर जाँदाखेरि, म यो दुःखको घडी भएर जाँदाखेरि पनि म अझै विश्वासमा बलियो भएको छु भनेको छ। अयुबले त्यही कुराहरू गरेको छ, अनि अब्राहमले त्यही कुराहरू गरेको छ है। बाइबलमा यस्ता धेरै लिडरहरू छ, बाइबलमा यस्ता धेरै लिडरहरू छ, दुःखको घडीमा पनि प्रभुलाई पुकारिरहेको छ, दुःख कष्टको घडीमा पनि उसको विश्वास बढ्दै गएको छ है। हामीले कतिचोटि अनि फिल्महरू हेर्छौँ अनि यो मेरो आइडल हो भन्छौँ है। कतिचोटि कतिको कुराहरू सुन्छौँ, यस यो चाहिँ मेरो आइडल हो भन्छौँ। कति मानिसले अहिले नेपालमा अब राजेश हमालको विवाद अस्ति नै चाहिँ चलिरहेको, कतिले भन्छ राजेश हमाल चाहिँ मेरो आइडल हो भनेर, कतिले भन्छ अमिताभ बच्चन मेरो आइडल हो, शाहरुख खान मेरो आइडल हो भनेर। तर हाम्रो आइडल प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। हाम्रो आइडल प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हाम्रो आइडल अयुब जस्ता व्यक्तिहरू हुनुपर्दछ। आमेन। हाम्रो आइडल पावल जस्ता व्यक्तिहरू, अब्राहम जस्ता व्यक्तिहरू हाम्रो आइडल हुनुपर्दछ। आमेन। हालेलुया। यदि तपाईँ पनि कसैको आइडल बन्न चाहनुहुन्छ भने है, अयुबले जस्तै, पावलले जस्तै, अब्राहमले जस्तै अनि ख्रीष्टले जस्तै भएर जिउनु पर्दछ। आमेन। हालेलुया, हालेलुया। कसैले तपाईँलाई भनोस् यो चाहिँ मेरो आइडल हो भनेर है, कसैले भनोस् हाम्रो पास्टर बुवा मेरो आइडल हो भनेर, हाम्रो पास्टर आमा मेरो आइडल हो भनेर है, जमुना भाउजू चाहिँ मेरो आइडल हो, जमुना भाउजूको कुराले आइडल कसैलाई लागोस् यो चाहिँ मेरो आइडल हो भनेर।
है। अन्त मेरो आइडल हो भनेर भन्नुहोस्। हामीले कतिचोटि भन्छौँ शाहरुख खान मेरो आइडल हो भनेर, तर त्यो होइन। जसरी पावल अनि अयुब अनि अब्राहम अनि यस्ता धेरै बाइबलमा भएको व्यक्तिहरू अनि येशू ख्रीष्ट अनि हाम्रो आइडल हुनुपर्दछ। आमेन, हालेलुया, हालेलुया। अनि यहाँ बाइबलमा हेर्ने हो भने हामीले शद्रक, मेशक र अबेदनगोलाई के गरेको थियो? आगोको भट्टीमा हालेको थियो, हैन? आगोको भट्टीमा हाल्दा पनि अनि उनीहरूलाई त्यो आगोको भट्टीमा हाल्दा पनि त्यो आगोले कुनै पनि अलिकति उसको कपडाको थोरै भाग पनि जलाउन सकेन, है। उनीहरूलाई त्यो आगोको भट्टीमा हाल्यो भनेर अनि कतिलाई रमाहट भइरहेको थियो होला त्यहाँनिर, तर उनीहरूलाई दुःख कष्ट भएको थियो त्यहाँनिर आगोको भट्टीमा भनेर। तर उनीहरूले प्रभुलाई विश्वास गर्न छोडेन, प्रभुमाथि भरोसा गर्न छोडेन, प्रभुमाथि झन् विश्वास बढ्दै गयो, भरोसा बढ्दै गयो। त्यो कारणले गर्दा अनि शद्रक, मेशक र अबेदनगोलाई त्यो आगोको भट्टीले कुनै पनि असर पार्न सकेन, कुनै पनि अलिकति पनि असर पार्न सकेन। आमेन। अनि यसकारण दुःख आउँदा अनि प्रभुबाट टाढा हुने होइन, तर विश्वास देखाउनु पर्दछ भन्छ। आमेन। यसकारण के हुन्छ, दुःख आउँदाखेरि, कष्ट आउँदाखेरि प्रभुबाट टाढा हुने होइन, है। हामीले त्यो माथि विश्वास देखाएर विश्वासले जित्नु पर्दछ, भरोसाले, प्रभुमाथि गर्ने भरोसाले हामीले जित्नु पर्दछ, है। प्रभुमाथि गर्ने भरोसाले हामी जब जित्छौँ अनि त्यो दुःख कष्ट हाम्रो निम्ति सानो हुन्छ। आमेन, है। अनि एकजनाले भनेको थियो, तपाईँको लाइफमा, मेरो लाइफमा अनि संसार भएको हरेकको लाइफमा दुःख आउँछ, कष्ट आउँछ, विभिन्न किसिमको प्रब्लमहरू हुन्छ, तर हेर्ने तरिका मात्र फरक छ अरे, है। त्यो दुःख कष्ट सानो कि ठुलो भनेर हेर्ने तरिका मात्र फरक छ अरे, है। हामीले मानुस यो एउटा हाम्रो प्रब्लम हो, दुःख हो, कष्ट हो यो, है। यो कुरालाई हामीले आँखाको नजिकबाट हेऱ्यो भने हामीले पछाडिको केही पनि देख्दैनौँ, होइन? यहीँ ढाकिन्छ, दुःख कष्ट यहीँ मात्र छ, अरू बाँकी पछाडिको केही पनि छैन। तर यही कुरालाई उता फालेर टाढा हेऱ्यो भने यो सानो देख्छ, होइन? यो दुःख, यो कष्ट भनेको एकदमै सानो मसिनो देख्छ, तर अरू कुराहरू हामीले ठुलो देख्छौँ। त्यही भएर एकजनाले भन्दै थियो, प्रब्लम सबैको लाइफमा हुन्छ, तर हेर्ने तरिका फरक छ। जति ठुलो प्रब्लम भए पनि त्यो मेरो लागि केही पनि होइन भनेर प्रभुमा विश्वास गरेर अनि भरोसा राखेर अगाडि बढ्छौँ भने त्यो प्रब्लम साँच्चीकै केही पनि हुने छैन। आमेन, हालेलुया। यहाँ भएको हरेकको प्रब्लमहरू अनि हाम्रो भरोसाबाट नष्ट भइसकेको छ। आमेन, हालेलुया। अनि अर्को छ, दुःखमा पनि प्रभुको आराधना गर्नुपर्दछ, है। दुःख हुँदा पनि, खुसी हुँदा पनि हरेक क्षणमा अनि हामीले प्रभुको आराधना गर्न चाहिँ छोड्नु हुँदैन, है। प्रभुको आराधना गर्नुपर्दछ। मलाई यो हप्ताभरि एकदमै बिजी बिजी भयो अनि टेन्सन नि एकदमै टेन्सन भइरहेको थियो। पास्टर बुवाले मलाई वचनको भाग दिनुभएको थियो, है। अनि वचन चाहिँ कति बेला तयार गर्ने म एकदमै चिन्तामा थिएँ। अनि उता माथि घरको काम नि भइरहेछ, कहिले को आउँदैन, कहिले मिस्त्री आउँदैन, कहिले लेबर आउँदैन, हरेकको घर घरमा जाँदै बोलाउँदै ल्याउनु परेछ। अघि नै बिहान जाँदै बोलाउँदै ल्याउँदै फेरि एकछिनमा गायब हुन्छ, फेरि जाँदै कहिले यो सक्यो कहिले त्यो सक्यो, एकदमै टेन्सन भएको थियो। कहिले मिस्त्रीले धोका दिएर टेन्सन, कहिले लेबर ल आउँछु भनेको भोलिपल्ट बिहान छैन मान्छे, फेरि खोज्दै अरू अरू खोज्दै हिँड्नु परेको थियो। एकदमै टेन्सन भइरहेको थियो। अनि त्यो कुराहरूलाई मैले लिएर एक मनले त सोचेको थिएँ, अस्तिदेखि अहिलेसम्म यही हप्ताभरि नै मलाई सायद दुष्टले यसलाई वचन तयार गर्न दिन्न भनेर होला, सायद दिन भनेर होला, धेरै विभिन्न किसिमको तनावहरू, टेन्सनहरू आइपरिरहेको थियो। अनि मैले त्यो कुराहरूलाई लिएर यदि यो प्रब्लम मेरो लागि ठुलो हो भनेर त्यहीतिर मात्र दिमाग लगाइरहेको भएको भए अहिले म यसरी तपाईँहरूको अगाडि बसेर अनि यो कुराहरू, यो आशिषहरू बाँड्न पाउँदैन थिएन।
है, यो आशिषहरू बाँड्न पाउने थिइनँ। एक मनले लागिरहेको थियो होइन, पास्टर बाबाले मलाई त जिम्मा दिनुभयो, म पास्टर बाबालाई भनेर अरूलाई जिम्मा दिनु लाउँछु भन्ने पनि लागिरहेको थियो। तर फेरि पनि होइन होइन, म नै गर्नुपर्छ, जति चिन्ता भयो नि, फिक्री भए पनि, दुःख भयो नि, कष्ट भयो नि, होइन म नै गर्छु, यो शनिबार वचन म नै बोल्छु, प्रभुले अगुवाई गर्नुहुन्छ भन्ने विश्वासमा अनि आज यहाँ खडा भएर बोल्दैछु। आमेन, हालेलुया। त्यो कारणले गर्दाखेरि अनि दुःखमा पनि प्रभुको आराधना गर्नुपर्दछ। आमेन। अनि अस्ति नै एकचोटि हामीले एउटा पावल र सिलासको बारेमा भनेको थियो होइन। एकचोटि जौना भाउजूले पावल र सिलासको बारेमा घरेलु सङ्गतिमा हो क्या वचन प्रचार गर्दै हुनुहुन्थ्यो है। त्यो कुरा चाहिँ याद छ मलाई। त्यहाँनिर पावल र सिलास कहाँनिर थियो? झ्यालखानमा थियो है। पावल र सिलास एकदम रमावटको पुरा पार्टीमा, पुरा उसमा थिएन, पुरा खुसीमा थिएन, त्यहाँनिर झ्यालखानमा थियो। झ्यालखानमा पर्नु भनेको के खुसीको कुरा हो? होइन। पावल र सिलासलाई झ्यालखानमा हालेको थियो। अनि त्यो भनेको एकदमै गाह्रो कुरा हो झ्यालखानमा बस्नु है। अझ नेपालको झ्यालखानमा त अब कस्तो थियो हुन्छ, यता मच्छरले टोक्छ होला, उता टोक्छ होला, एकछिन यसो निदाउन लाग्यो मच्छर आयो टोक्छ होला, अरू हल्ला गर्छ होला होइन। अब मैले त सुनेको कति ठाउँमा अब टोइलेट नि त्यहीँ गर्छ अरे, के के ए यस्तो फोहोर हुन्छ अरे, ओढ्नी यसो ओढे गनाउँछ अरे, ओछ्याउनी त्यस्तै गनाउँछ अरे। अब त्यस्तो अवस्थामा अनि कसरी प्रभुको आराधना गर्ने त? तर यहाँनिर पावल र सिलासले प्रभुको आराधना गरेको छ। आमेन है। त्यस्तो झ्यालखानामा पर्दा पनि, अनि झ्यालखानामा पर्दाखेरि पावल र सिलासले कुटाइ पिटाइ खाँदा पनि, अनि त्यस्तो दुःख कष्टमा पनि अनि प्रभुको आराधना जोरसँग गरेको छ, गीत गाएको छ, प्रभुको महिमा गरेको छ त्यहाँनिर है। अनि त्यो कारणले गर्दाखेरि अनि हाम्रो दुःख कष्टमा पनि हामीले पावल र सिलासले जस्तै हामी प्रभुको आराधना गर्न सक्नुपर्दछ। आमेन, हालेलुया, हालेलुया। अनि म अन्तिममा एउटा वचन पढ्नेछु होइन, अन्तिम भन्दा नि अन्तिम अन्तिमै हो है, आत्तिसक्यो होला मन। ल सेकेन्ड लास्ट हो यो। अब दुईटा वचन मात्र पढेर म इन्डिङ गर्नेछु है। यहाँ हबक्कुक 3:17 देखि म पढ्छु, तपाईँहरू पल्टाउनु पर्दैन, सुन्नुहोस्, आत्तिसक्यो होला मन। 17मा यसरी लेखेको छ, चाहे अन्जिरका रुखमा मुना नलागोस् र दाखका बोटमा फल नफलोस्, चाहे जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाईबस्तु रहेन भने पनि म परमप्रभुमा रमाहट गर्नेछु, म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। आमेन है। चाहे अन्जिरको रुखमा मुना नलागे पनि, दाखको बोटमा फल नलागे पनि है, जैतुनको रुखमा फल नलागे पनि, अनि गोठमा भेडा बाख्रा नभए पनि, अन्न उब्जनी नभए तापनि, खान नपाए तापनि, भोक भोकै बस्नु परे तापनि, लगाउन नपाए तापनि, राम्रोसँग सुत्न नपाए तापनि, जस्तो सुकै अवस्थामा पनि म प्रभुमा रमाहट गर्नेछु। आमेन, हालेलुया। म परमप्रभुमा रमाहट गर्नेछु, म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु भनेर भनेको छ। आमेन, हालेलुया। अब लास्टमा फिलिपी 4:4 ऊ त्यहाँ लेखेको छ, हेर्नुहोस् त, देख्नुभएको छ फिलिपी 4:4। ल सबैले त्यो पढ्नुहोस्, अन्तिम वचन। प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। आमेन, हालेलुया। प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। आमेन। आनन्द गर्नुहुन्छ? अब आनन्दित हुनुहुन्छ? सबले भन्नुहोस् न आमेन। सबले भन्नुहोस् प्रभुमा आनन्द गर भनेर। प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। म फेरि पनि भन्दछु आनन्द गर। आमेन, हालेलुया, हालेलुया। मात्र यति हो आजको वचनले यही कुराहरू भन्दछ। अनि प्रभुमा सधैँ आनन्द गर, है, दुःखमा, कष्टमा, समस्यामा, पिरमा, चिन्तामा, खाना नपाउँदा, सुत्न नपाउँदा, लगाउन नपाउँदा, जस्तो सुकै अवस्थामा पनि अनि प्रभुमा।